अब हामी अब हेर्नुहोस् है, यो पुरानो परम्परालाई तोड्नुपर्छ र विशेष गरेर जेनजी आन्दोलनको जुन एउटा माग थियो अथवा जेनजी आन्दोलनले उठाएको जुन मुद्दा थियो, यो परम्परागत जुन शैली छ, परम्परागत जुन खालको पार्टीहरूले चुनावी अभियान चलाइरहेछन् त्यो चाहिँ गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ हामी चाहिँ। किनभने त्यो पुरानै तरिकाले पुरा अब तपाईँको चाहिँ एकदम अब धेरै मिडियाबाजी गरेर मासहरू उतारेर होइन, अब त्यो चाहिँ अब पैसाहरू व्यापक रूपमा खर्च गरेर भयङ्कर हल्लाखल्ला गरेर चुनाव जितिन्छ भन्ने जुन खालको हाम्रो एउटा मनस्थिति छ, त्यो जुन एउटा भाष्य पनि हामीले जुन निर्माण गरेका छौँ त्यो चाहिँ हामी अलि त्योभन्दा अलि पृथक छौँ हामी चाहिँ। किन भन्दाखेरि हामी अब एजेन्डाले अलिकति जनताको मन जितेर, अझ हाम्रा त कतिपय उम्मेदवारहरू त एक रुपियाँ उठाएर हरेक जनतासँग एक रुपियाँ उठाएर झन् चुनावमा उहाँहरू प्रत्यक्ष लागिरहनु भएको छ होइन।
ए हजुर।
भन्दाखेरि अहिले चाहिँ पनि अब हाम्रो साथीहरू कति अब हाम्रो जेनजीहरू पनि अहिले उठ्नुभएको छ। अब जेनजीहरू अब हामीले यत्रो जेनजी आन्दोलन भयो, यो एउटा ऐतिहासिक र एउटा चाहिँ विश्वलाई नै चकित पार्ने किसिमले एउटा ठुलो सन्देश दिने किसिमको भनौँ न यो चाहिँ एउटा आन्दोलन भयो, यो चाहिँ विद्रोह भयो यो जेनजी। अनि के यही अहिलेको चुनाव जुन प्रणाली छ अथवा जुन खर्चिलो निर्वाचन प्रणाली छ अथवा त्यही पुरानो अनुहार होइन, अथवा त्यही खालको चाहिँ अब जनतालाई किनेर म चाहिँ जित्छु भन्ने खालको जुन खालको एउटा मानसिकता छ, त्यसरी गरेपछि त अब हामी जस्ता मान्छे त कसरी उठ्ने भनेर कति साथीहरू चाहिँ निराशा हुनुभएको छ र अब म त उठ्दैन भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। हेर्नुहोस्, अब यहाँ जो अब मान्छे जति हामी पछाडि लाउन सक्यौँ, जति हामीले खर्च गरेर मान्छे किन्न सक्यौँ, अघि पछि लाउन सक्यौँ, अनि हामी सबैले चाहिँ हो यही पार्टी हो अब अगाडि बढ्ने र यसलाई नै हामीले सहयोग गर्नुपर्छ भन्ने जुन मानसिकता छ यसले अलिकति हामीलाई अलिकति ऊ पनि गराएको छ हेर्नुहोस् होइन।
त्यो हजुरहरूको चाहिँ भन्न खोजेको अब एजेन्डाबाट चाहिँ मतदाता प्रभावित पार्नुपर्छ नि।
होइन अब हामी होइन आफू गरिरहेछौँ, हामी चाहिँ घर दैलो गरेका छौँ, सानोतिनो भेलाहरू गरेका छौँ होइन, थोरै सोसियल मिडियाहरू प्रयोग गरेका छौँ, हाम्रो चाहिँ IT ग्रुपहरू पनि छ। अब हाम्रो विचारहरू, हाम्रो एजेन्डाहरू, हाम्रो पार्टी किन, के का लागि हामी किन चुनावमा होमियौँ अथवा हामीले चुनाव जितेपछि हामी के गर्छौँ भन्ने खालको कुरा चाहिँ हामीले आफ्नो एकदम सभ्य तरिकाले एकदम निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ त्यो गरिरहेछौँ। तर अहिले जुन खालको छ नि पुराना पार्टीहरू त्यही पुरानो स्टाइलले, नयाँ पार्टीहरू चाहिँ अलिकति पपुलरिजमको हिसाबले अलिकति त्यसरी गएर चाहिँ यसरी यो चाहिँ देशलाई यसले निकास चाहिँ दिँदैन भन्ने चाहिँ हाम्रो चाहिँ तर्क हो हेर्नुहोस्।
अनि हजुरहरूको यति बेला चाहिँ जस्तो जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा यो निर्वाचन हुँदैछ होइन, हजुरहरूले यस बेला चाहिँ अलिक मूलभूत रूपमा कस्ता किसिमका एजेन्डाहरू अगाडि सार्नु भएको छ, के छ?
अब यस्तो छ हेर्नुहोस् है, त्यही मेरो अब अहिले धेरै पार्टीहरूको अब प्रतिबद्धता अथवा घोषणापत्रहरू चाहिँ बाहिर आइरहेछन्, यहाँहरूलाई थाहा नै छ। हामीले पनि हिजो मात्रै हाम्रो प्रतिबद्धता पत्र हामीले चाहिँ सार्वजनिक गऱ्यौँ। अब हाम्रो के हो भन्दाखेरि अब देश एकदम सङ्कटमा छ हेर्नुहोस् है, एउटा विषम परिस्थितिमा छ, जनताहरूमा ठुलो निराशा छ होइन, अर्थतन्त्र चाहिँ एकदम गिर्दो अवस्थामा छ, बेरोजगारीको समस्या ठुलो छ, युवाहरूले देशमा सपना देख्न छोडिसके होइन। अब यो धेरै अब हामीसँग हिमाल पहाड मधेस तराई छ, हामीसँग विभिन्न जात जाति लिङ्ग धर्म छन् होइन। अब अहिले चाहिँ भू राजनीति पनि हामीसँग एकदम विषम परिस्थितिमा छ हेर्नुहोस्। अनि यो सबै यो देशलाई माया गर्ने, देशलाई बनाउने चाहिँ चाहिन्छ भन्ने लागेर हामी भएका हौँ। हामीले अहिले हामीले के हो भन्दाखेरि हाम्रो घोषणापत्रमा के छ भन्दाखेरि हामीले घोषणापत्र परम्परावादी घोषणापत्र हामीले बनाएको छैनौँ होइन। हामी यो गर्छौँ यो गर्छौँ भनेर अहिले तपाईँले धेरैका घोषणापत्र होइन, महत्त्वाकांक्षी जो अहिलेसम्म तपाईँको 2048 सालदेखि लेखेका घोषणापत्रलाई कति कार्यान्वयन गरेका छन् त, त्यो त एकदम महत्त्वाकांक्षी के र जनताले पत्याउनेवाला पनि छैन नि त्यो कुरा।
महत्त्वाकांक्षी भन्न खोजेको।
फेरि के भने यो गर्छौँ त्यो गर्छौँ चाहिँ भन्ने, तर कसरी गर्छौँ पनि भन्ने छैन के। हाम्रो घोषणापत्र त के हो भन्दाखेरि हामीले चाहिँ यो गर्छौँ तर यसरी गर्छौँ र जति गर्न सक्छौँ त्यो गर्छौँ। र अहिले जुन खालको अर्थनीतिका कुराहरू छन्, जुन सामाजिक मुद्दाहरू छन्, रोजगारीका कुराहरू छन्, तपाईँको चाहिँ निर्वाचन प्रणालीका कुराहरू छन्, अहिले विभिन्न जात जाति लिङ्ग धर्म यो विभिन्न खालका संस्कृतिहरू छन्, तिनको पनि हामीले कसरी जगेर्ना गर्ने, कसरी त्यसलाई उ गर्ने होइन, यिनी चाहिँ अब हाम्रा चाहिँ भौतिक संरचनाका कुराहरूदेखि पूर्वाधारका कुराहरूदेखि लिएर यिनी कुरालाई चाहिँ हामीले चाहिँ अब हामीसँग त्यस्तो खालको अब एउटा भिजनरी नेता पनि हुनुहुन्छ हाम्रो पार्टीभित्र, हामीसँग त्यो खालको चाहिँ एउटा विज्ञता भएका टिमहरू पनि छन् र हामीले चाहिँ त्यो गर्न सक्छौँ भन्ने हामीले त्यो क्षमता पनि राख्छौँ होइन, त्यो क्षमता पनि राख्छौँ।
जस्तो नि हजुर चाहिँ अब तपाईँ आफै पनि समानुपातिकतर्फको उम्मेदवार हुनुहुन्छ होइन, धेरै समय चाहिँ दलित र दलित महिलाको अधिकारको क्षेत्रमा पनि काम गर्नुभयो। अब के देख्नुहुन्छ अब चाहिँ मतदाताहरूको, तपाईँप्रतिको मतदाताहरूको हुन्छ नि प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? तपाईँका शुभेच्छुकहरू समर्थकहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई के भनिरहनु भएको छ?
अब म अब केही देश दौडातिर पनि लागिरहेको छु होइन, अब धेरैलाई मैले भेट्ने उ गर्ने उहाँहरूको विचार बुझ्ने पनि छ।
हजुर
अब पहिलाको भन्दा अहिलेको चुनाव अलिक फरक किसिमको छ। एक त यो नियमित निर्वाचन पनि होइन, यो विशेष परिस्थितिबाट ल्याएको होइन एउटा यो निर्वाचन हो।
होइन।
त्यसैले अब जनताहरूमा एउटा त यो जेनजी आन्दोलन पछिको जुन परिस्थिति सिर्जना भएको छ यसले पनि जनताको मनस्थिति अलिक फरक छ। दोस्रो के छ भन्दाखेरि चाहिँ अब यो नेपाल भनेको चाहिँ बहुजाति बहुधार्मिक बहु होइन यो भाषिक अथवा बहु विविधतामा रहेको देश हो। अब यसमा चाहिँ अब सबैको विकास हुनुपर्छ, सबैको समृद्धि हुनुपर्छ, सबैको समान सहभागिता हुनुपर्छ। अनि चाहिँ लोकतन्त्र, अब हामीले अहिले भनेका छौँ नि प्रगतिशील लोकतन्त्र उन्नतिशील राष्ट्र भनेर हाम्रो चाहिँ नारा छ होइन। अब हामीले लोकतन्त्रलाई पनि एउटा प्रगतिशील हुनुपर्छ। त्यो प्रगतिशील त्यति बेला मात्र हुन्छ जति बेला हाम्रो जुन खालको एउटा हामीले एउटा इन्द्रेणी राष्ट्रवादको पनि हामीले चाहिँ एउटा परिकल्पना गरेका छौँ। त्यस कारणले गर्दाखेरि अनि मात्रै उन्नतिशील राष्ट्र बन्छ। सबैले ओनरसिप लिनु पऱ्यो नि त, अपनत्व लिनु पऱ्यो नि त, सबैको विकास हुनु पऱ्यो, सबैको समृद्धि हुनु पऱ्यो, सबैको सहभागिता हुनु पऱ्यो भन्ने खालको एउटा सोच चाहिँ जनतामा चाहिँ छ हेर्नु, आम मतदाताहरूमा के एउटा आम मतदाताहरूमा। त्यसैले अब पहिला जस्तै अब यो विशेष गरेर पुराना र अहिलेका नेता, अहिलेका नयाँ भन्ने पार्टीहरूले पनि नयाँ त हुन्, वैकल्पिक होइनन् भन्छु म चाहिँ हेर्नुहोस् होइन। तिनीहरूले पनि अब जसरी अहिले चाहिँ एउटा हुइम चलेको छ त्यसले सबै हाम्रो पक्षमा छन् भन्ने कुरा चाहिँ त्यो बुझ्नु पनि त्यति मलाई चाहिँ सान्दर्भिक छैन जस्तो मलाई लाग्छ कि हेर्नुहोस् है।
सान्दर्भिक छैन।
किन भन्दा नेता अब चाहिँ अलि इमान्दार अब भनौँ न एउटा भुइँ एउटा समाजलाई चाहिँ एकदमै सूक्ष्म तरिकाले बुझेको लडेको मान्छे पनि आउनुपर्छ भन्ने त्यो मध्येमा म पनि एउटा पर्छु नि त। तपाईँको चाहिँ म त एउटा जिन्दगीभरि चाहिँ एउटा समाजमा एउटा त्यहाँको पत्र पत्रलाई मैले केलाएर हेरेको छु, मैले बुझेको छु र त्यसलाई कसरी काम गर्नुपर्छ भन्ने चाहिँ मसँग त्यो खालको एउटा भिजन पनि छ, त्यो खालको योजना पनि छ, त्यो खालको मसँग प्रतिबद्धता पनि छ र मसँग त्यो क्षमता पनि म राख्छु भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले गरेको योगदानको त अब खास कदर छैन नि। अहिले चट्टै मान्छेहरू आइसकेपछि त्यो नै हो सबै भन्ने खालको बुझाइ पनि त ठिक होइन नि त।
जस्तो नि अब यो चुनावमा चाहिँ संविधान संशोधनको कुराहरू पनि उठिरहेको छ, मुद्दा पनि कतिपय दलहरूले आफ्नो उसमा पनि उठाइरहेका छन् होइन। हजुर चाहिँ के देख्नुहुन्छ अब जस्तो सीमान्तकृत समुदायको मुद्दालाई कसरी समेट्न आवश्यक छ? अबको संविधान, अब हामीले संविधान संशोधन गर्दाखेरि दलितका भनौँ, अल्पसङ्ख्यकका भनौँ अथवा अझ भनौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि छन्, दलित छन्, सीमान्तकृत समुदाय छन्, उनीहरूलाई चाहिँ नि कुन रूपमा सम्बोधन गर्न सकिएला? संशोधन गर्ने विषयहरू यो संविधानले केही अप्ठ्यारो असहज स्थिति गराएको छ कि के छ हजुरको अनुभवमा?
अनि यस्तो छ, अब असहज त छैन हेर्नुहोस्, यो संविधान पहिलाका संविधानभन्दा धेरै उत्कृष्ट संविधान छ र अरू देशसँग तुलना गर्दाखेरि यो संविधान उत्कृष्टै संविधानमा पर्छ। तर समस्या के हो भन्दा त्यसको उचित रूपमा चाहिँ कार्यान्वयन नभएको मात्रै हो। र त्यसको साथसाथै केही कुराहरू चाहिँ यसका चाहिँ अब संशोधन हुनुपर्छ, किनभने हामीले त डे वानदेखि नै हाम्रो पार्टीले जति बेला नयाँ शक्ति भनेर हामीले सुरु गरेदेखि नै यो संविधान भनेको आधा गिलास भरि र आधा गिलास खाली हो होइन। यसमा थुप्रै शासकीय स्वरूपका कुरादेखि लिएर केही समुदायका मुद्दाहरूले अझै पनि यसले राम्रोसँग सम्बोधन गर्न सकेको छैन। अर्को कुरा जस्तो तपाईँको महिलाका कुराहरू, अहिले तपाईँको न्याय यो धारा 42 मा चाहिँ सामाजिक न्यायको कुरा गरेको छ कि हाम्रो राज्य त्यसरी चलेको छ त, पार्टीहरू त्यसरी चलेका छन् त? छैन नि त। धारा तपाईँको 24 छ होइन, समानताको हकमा धारा 24 मा छुवाछुत विरुद्धको, जाति छुवाछुत विरुद्धको व्यवस्था छ, त्यसलाई कति तपाईँको अक्षरश पालना भएको छ होइन। अनि महिला सम्बन्धी हक छ 38 मा, दलितको हक छ, तर त्यसलाई कार्यान्वयन चाहिँ गरिएको छैन। कार्यान्वयन गरेको भए जनतामा एक किसिमको चाहिँ सन्तुष्टि हुन्थ्यो होला। त्यो कार्यान्वयन नहुँदाखेरि चाहिँ जनतामा चाहिँ एक किसिमको चाहिँ असन्तुष्टि, निराशा चाहिँ भएको छ। धारा 18 ले समानताको कुरा गरेको छ, कहाँ छ त समानता भन्नु न, कहाँ छ त तपाईँको समानता, कुन क्षेत्रमा छ त समानता? भनेपछि संविधानमा एउटा कुरा छ, कार्यान्वयन हुन सकेको छैन। त्यसैले ती कुराहरूलाई चाहिँ संविधानको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ शासकीय स्वरूपको कुराहरू, अर्को चाहिँ महिलालाई जुन 33% को कुरा गरेको छ त्यो फेरि कुन महिला, कुन समुदायको, कुन क्षेत्रको भन्ने कुरा पनि स्पष्ट चाहिँ नीति बन्नुपर्छ भन्ने हो के। हेर्नुहोस्, अहिले पनि त 33% भित्रमा, अब 33% पनि होइन, महिलाको त बराबरीको कुरा हो नि त होइन, बराबरीको कुरा हो नि त। हामी त समानताको कुरा गरेको छ त संविधानले भनेपछि त्यहाँमा केही कुराहरू सुधार गर्नुपर्ने छ यो संविधानलाई, त्यो चाहिँ सबैले अपनत्व हुने गरेर त्यसमा सुधार हुनुपर्छ भन्ने हो हाम्रो। त्यसैले यसलाई पुनर्बनाउनको लागि आधा गिलास खालीलाई चाहिँ भरेर पूर्ण गराउँ भन्ने हाम्रो पार्टीको यो पहिलेदेखिको नै हाम्रो एजेन्डा हो यो चाहिँ।
जस्तो हजुरहरूको चाहिँ अब यो 21 गतेको चुनावको सन्दर्भमा चाहिँ देशभरको उम्मेदवारहरूको अवस्था कस्तो छ, उहाँहरूको पोजिसन अहिलेको हेर्दाखेरि, माहौल हेर्दाखेरि कस्तो देख्नुहुन्छ होइन? कति चाहिँ नि उम्मेदवारहरू अहिले चाहिँ 165 क्षेत्रमै हुनुहुन्छ कि कसरी?
होइन, अहिले हाम्रो चाहिँ हामीले खास 92 ठाउँमा उठाएको थियौँ र त्यसपछि किनभने हामी भर्खरै अब यो प्रगतिशील लोकतान्त्रिक पार्टी त जेनजी आन्दोलनपछि भर्खरै हामी बनेको पार्टी हो।
हजुर।
हामीले न यसलाई कुनै सङ्गठन बनाउन पाएको थियौँ। हामी इभन तपाईँको विभिन्न क्षेत्रबाट, विभिन्न समूह, विभिन्न अभियानबाट आएका मान्छे बिचमा पनि हाम्रो चिनजानहरू छैन कि अन्तर्घुलो नै भएको छैन। हेर्नुहोस्, हामी त्यसो एकैपटक हामी चाहिँ के भयौँ त चुनावमा होमिनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी सबै ठाउँमा उठाउन सकेनौँ। अनि तर हामीले चाहिँ अहिले हाम्रो 87 ठाउँमा हाम्रो चाहिँ चुनावमा हामी चाहिँ होमिएका छौँ प्रत्यक्षमा चाहिँ।
प्रत्यक्षमा। हजुर।
अब 87 ठाउँमा चाहिँ अब हाम्रा केही ठाउँ चाहिँ एकदम मजबुत छन्, हामीसँग चाहिँ मजबुत छन्, हाम्रो जित्ने धेरै सम्भावना भएको ठाउँ छ। तर कुरा के त्यही हो कि अब हामीले चाहिँ अब धेरै हामी पैसा खर्च गर्ने हामी त्यो पार्टी परेनौँ होइन। हामी त एउटा के अरे यो भ्रष्टाचार उन्मूलन हुनुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा छ होइन। किन हामीसँग जेनजी पनि हाम्रो अध्यक्ष परिषदमा हुनुहुन्छ, जेनजी हाम्रो ठुलो टिम हामीसँग छ, जसले चाहिँ प्रमुख मुद्दा भनेको नै अहिले सबै नेपाली तपाईँ हामी सबैको प्रमुख मुद्दा भनेको नै यो देश चाहिँ एकदमै भ्रष्टाचारबाट असाध्यै भ्रष्टाचार मौलायो, अब यसलाई चाहिँ भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भन्ने किसिमको मुद्दा भए हुनाले अब हामी चाहिँ अब मैले अघि नै भने नि, अब आर्थिकका कारणले हामीलाई अलिकति समस्या चाहिँ परेकै छ। हेर्नुहोस्, फेरि जनता पनि बुझ्दैनन् के हेर्नुहोस् है। अब यो जसले अब तपाईँको चाहिँ अलिकति हाइफाई गर्छ, जसले चाहिँ खर्च गर्न सक्छ, त्यस्तै परी खर्च दिन सक्छ, त्यही पार्टीलाई चाहिँ हामीले चाहिँ जिताउँछौँ, त्यहीलाई पठाउँछौँ। उसले गरेको खर्च त पछि त्यो साउ ब्याजसहित उसले चाहिँ उठाउने हो नि त, त्यो त हो कि होइन भन्नु नि, त्यो हामी बुझ्दैनौँ कि जनताहरू। हेर्नुहोस्, उसले जति चुनावमा खर्च गरेको त्यसको डबल तेबर उसले उठाउँछ, किन गरे हो त भने के खर्च उम्मेदवारले किन खर्च गर्छन् भन्दाखेरि चाहिँ जितेपछि त्यसको साउ ब्याजसहित उसले चाहिँ दोबर तेबर उसले कमाउने किसिमले अहिले भइरहेछ त्यही चाहिँ। तर त्यसको त हामी चाहिँ एगेन्स्टमा हो नि त, त्यसको त विरुद्धमा हो। त्यसैले आर्थिक रूपमा र अलिकति यो जुन बाहिर माहौल जुन खालको हाइफाईको माहौल छ त्यसले अलिकति काहीँ कतै उनीहरूलाई थोरै उ गराएको हो कि भन्ने चाहिँ छ मैले मेरो एउटा हेर्दाखेरि। तर हाम्रो साथीहरू चाहिँ एकदम सशक्त रूपमा चाहिँ मैदानमा उत्रिनु भएको छ, जनताको घर दैलो जानुभएको छ, जनतालाई प्रष्ट पार्नु भएको छ, हामी किन हौँ, के का लागि उठेका हौँ, किन हाम्रो पार्टी बनाएका हौँ भन्ने खालको कुराहरूलाई चाहिँ हामीले परम्परालाई तोड्न खोजेका छौँ होइन। र हामी साँच्चैकै वैकल्पिक यो के अरे भन्छ उन्नत विचारसहितको विकल्प चाहिँ हामीले दिन खोजेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ तपाईँहरूसँग आएका हौँ भन्ने किसिमले चाहिँ अब सबै उम्मेदवारहरू चाहिँ लाग्नुभएको छ। तर प्रतिस्पर्धा छ, अब डेफिनेटली तपाईँको चाहिँ अब लोकतन्त्रमा त प्रतिस्पर्धा चाहिन्छ नै, तर हामीले खोजेको चाहिँ स्वस्थ प्रतिस्पर्धा हो कि।
जस्तो नि अब तपाईँले अघि भन्नुभयो हामी भर्खर आएको नयाँ दल, मान्छेहरूले पुराना दलप्रति धेरै वितृष्णाहरू व्यक्त गरिरहेछन् होइन। अब अहिले नयाँ भनिएका वैकल्पिक भनिएका पार्टीहरूले पनि अलिक बढी पुरानै दलहरूप्रति बढी चाहिँ आक्रमण गरे जस्तो यसो हेर्दाखेरि देखिन्छ होइन। हजुरलाई चाहिँ के लाग्छ, साँच्चै पुराना दलहरू खराबै थिए?
अब यस्तो हो, अब जनताले त्यही महसुस गरे कि जनतामा जुन खालको एउटा निराशा, जुन खालको आक्रोश छ नि, अब एउटा साधारण जनताले लाई एउटा प्रतिबद्धता गरेको कुराहरू पनि पुग्न सकेन। देश झन् एकदम झन् सङ्कटमा, झन् आर्थिक सङ्कटदेखि लिएर तपाईँको चाहिँ भ्रष्टाचारदेखि लिएर यो युवाहरूको जुन पलायनहरू छ, यो देशमा सपनै देख्न युवाहरूले छोडे, बेरोजगारीको ठुलो समस्या छ, विभेदहरू मौलाई भनौँ न अन्त्य हुन सकेको छैन। भनेपछि यिनी धेरै कारणले गर्दाखेरि जनतामा जुन रुष्टता आयो त्यसले त के देखायो भन्दाखेरि जसरी पुराना दलहरूले गर्न सकेनन् भन्ने कुरा त त्यो एउटा प्रमाणित हो। तर यसको मतलब यो होइन कि पुराना दलले जुन खालको देशमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि जुन एउटा योगदान दिएका छन् त्यो त एउटा ठुलो सराहनीय काम हो। तर जब सत्तामा पुगिसकेपछि जति जनता र देशको लागि गर्नुपर्ने त्यो चाहिँ गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ अब सबै नेता चाहिँ बदमास हुन्, सबै पार्टीहरू कस्तो भने पार्टी बदमास भन्दा नि त्यहाँ केही पात्रहरू चाहिँ ले गर्दाखेरि चाहिँ त्यो हुन सक्यो। तर सबै पार्टीहरूको त एउटा चाहिँ इतिहास छ, एउटा चाहिँ उनीहरूको योगदान छ होइन, उनीहरूको एउटा विचार छ, देशलाई दिएको एउटा चाहिँ होइन ठुलो अब यो उ गरेका छन्, उनीहरूले योगदान दिएका छन्, त्यो कुरालाई त हामीले बिर्सिनु हुँदैन हेर्नुहोस् है।
योगदान
तर यिनीहरू चाहिँ सुध्रिनुपर्छ। तर सुध्रिन चाहिँ अझै पनि यत्रो जेनजी आन्दोलनपछि उनीहरू सुध्रिनु पर्ने हो। तर त्यो नसुध्रेको कारणले गर्दाखेरि अहिले जुन खालको एउटा माहौल बनेको छ, यो नयाँ भन्ने पार्टीहरूप्रतिको जुन खालको एउटा माहौल बनेको छ, उहाँहरूको जेनजी पछिको पनि जुन खालको एउटा सुध्रिने लक्षण नदेखेपछि यसले चाहिँ यो परिस्थिति सिर्जना भयो भन्ने मलाई चाहिँ लाग्छ।
एउटा नि अलिक फरक प्रसङ्गमा हजुरसँग मलाई हजुरको पार्टीसँग केन्द्रित भएर केही कुरा गर्न मन लाग्यो, जिज्ञासा भनौँ न। जस्तै यो सामान्यतया अब दलहरूमा एकजना अध्यक्ष हुने प्रणाली छ, हाम्रो विधान पनि त्यस्तै किसिमको बनेको छ। तर हजुरहरूमा चाहिँ अब 5जना अध्यक्ष कि यो परिषद भनेर बनाउनु भएको छ, यो किन आवश्यक पर्यो?
अब यही हो, हामी त्यही भएर अरूभन्दा हामी फरक हौँ भन्ने कारण पनि यही हो। अहिले के छ भन्दाखेरि पुराना पार्टी र अहिले नयाँ भन्ने पार्टीमा पनि तपाईँले देख्नु भएको छ एउटा व्यक्तिलाई देवत्व गर्ने होइन, जबसम्म उसलाई चाहिँ हामीले देवत्व गर्न सकेनौँ अनि मैले चाहिँ अवसर पाउँदैन अथवा मैले चाहिँ भनौँ जतिसुकै मैले पार्टीको लागि काम गरे पनि तर नेतृत्वको म चाहिँ गुणगान गाएन, उसलाई चाहिँ मैले देवत्व गरिनँ भने म चाहिँ अवसर पाउँदैन भन्ने जुन खालको एउटा हाम्रो चाहिँ जुन एउटा परम्परा छ त्यो परम्परालाई चाहिँ हामीले तोड्न खोजेका हौँ एउटा। दोस्रो कुरा अहिले हेर्नुहुन्छ एउटा यो के अरे पार्टीहरूमा एउटा जुन एउटा लिङ्गको, एउटा जातको, भनौँ न एउटा क्षेत्रको मात्रै चाहिँ एउटा नेतृत्वमा आउने जुन परिपाटी छ त्यो पनि एउटा ठिक होइन कि हेर्नुहोस् होइन, त्यसलाई पनि हामीले बदल्नुपर्छ। नेपाली समाज अनुसारको, नेपालको भूगोल अनुसारको, नेपाली समाजको बनोट अनुसार, नेपालको भूगोल अनुसार, नेपालको सबै सांस्कृतिक जुन मुद्दा छन् नि, समूहहरू छन्, यिनी सबैलाई प्रतिनिधित्व गर्ने किसिमले हामीसँग यत्रो ठुलो मधेस छ, हामीसँग यति ठुलो आदिवासी जनजातिको जनसङ्ख्या छ, यति छ होइन नेपालभरि रहेको दलित समुदायहरू छ, यत्रो 50% भन्दा बढी महिलाहरू छ, अनि नेतृत्वमै नपुग्ने त उनीहरू कहिले पुग्ने त भन्दाखेरि हामीले चाहिँ त्यसलाई त्यो परम्परालाई तोड्नुपर्छ भनेर हामीले चाहिँ एउटा अनि सबै जात जाति लिङ्गको प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ यो बनाएका हौँ।
जस्तो डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति गठन गरेर एउटा राष्ट्रिय राजनीतिमा हुनुहुन्थ्यो होइन, यति बेला चाहिँ उहाँ अहिले त्यो राजनीतिको उसमा त्यस्तो देखिनुहुन्न होइन। यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ? तपाईँहरूले कस्तो अब हजुरहरूले बनाउन खोज्नु खोजेको राजनीतिक शक्ति चाहिँ कस्तो, जस्तो जो बाबुराम भट्टराई अलिक टाढिएको हो कि जस्तो, अलिक पर पर भएको हो कि जस्तो पनि हामीलाई अनुभव हुन्छ कि?
ए होइन होइन होइन, कहाँ हुन्छ नि, उहाँले बनाएको, उहाँले नै उहाँ चाहिँ अब हुन त अब त्यो पहिला अब तपाईँको उज्जवल थापाले पनि एउटा वैकल्पिक शक्ति निर्माणमा उहाँको ठुलो योगदान छ, तर यसरी पार्टी नै बनाएर यसलाई चाहिँ एउटा हामी त बाबुराम भट्टराई त यसको प्रणेता नै भन्छौँ हामी वैकल्पिक शक्ति, किन उहाँसँग एउटा भिजन छ नि त, नेपाललाई कस्तो बनाउने भन्ने एउटा भिजनरी नेता हो ऊ हो। अब अहिले पनि हाम्रो उहाँ संरक्षक नै हो होइन, हामीले संरक्षक बनाएको छौँ, हामीसँग एकजना मात्रै उहाँ संरक्षक हुनुहुन्छ। र तर के हो भन्दाखेरि चाहिँ अहिले उहाँलाई अलिक पितृ शोक पनि परेको छ। अनि तर उहाँको के हो भन्दाखेरि बाबुराम भट्टराई भलै उमेरले उहाँ अलि पाको हुनुहुन्छ होला, तर उहाँ चाहिँ सोच र उहाँको चाहिँ विचार का हिसाबले उहाँ युवाभन्दा कम हुनुहुन्न। जेनजी आन्दोलनपछि जुन जेनजी आन्दोलनको त्यो एउटा चाहिँ हस्तान्तरण र पुस्तान्तरण पनि त हो नि, रूपान्तरणको साथसाथै होइन, हस्तान्तरण र पुस्तान्तरणको कुरा पनि हो।
ओहो।
उहाँले चाहिँ हस्तान्तरण पनि गर्नुभयो नेतृत्व। मैले यत्रो आन्दोलन भएँ, मैले चाहिँ जेनजी आन्दोलनको लागि चाहिँ मैले चाहिँ समर्थन गरेँ, किनभने बाबुरामले त एकदमै उ गर्नुभयो। त्यसपछि चाहिँ म नै उदाहरण बन्नुपर्छ भन्ने लागेर उहाँले चाहिँ अब पद चाहिँ त्याग गर्नुभयो, पार्टी त्याग्नु गर्नु भएन, विचार त्याग्नु भएन। अनि त्यसपछि चाहिँ खास हामीले चाहिँ गोर्खामा पनि जबरजस्तीले हामीले उठाएका हौँ, त्यहाँको जनताले पनि एकदम उ गरे। तर बाबुराम सरले के भन्नुभयो भने अब म कतिपटक उठ्ने, म त एउटा देशको उच्च ओहदामा पुगिसकेँ, प्रधानमन्त्री जस्तो पदमा म पुगिसकेको मान्छे, मलाई अब कहाँ पुग्नु छ र, मैले चाहिँ अब अरू नयाँ पुस्तालाई चाहिँ अगाडि सार्नुपर्छ भनेर भन्नुभएको थियो। तर अलिकति पार्टीबाट र अलिक गोर्खाको जनताबाट अलिक प्रेसर आएपछि उठ्नुभयो। पछि उहाँलाई चाहिँ फेरि पनि त्यसले मनले नमानिसकेपछि उहाँले आफैले त्यसलाई चाहिँ झिक्नु भएको, कुनै कसैको प्रेसरमा कसैलाई समर्थन गर्न केही पनि होइन के त्यो चाहिँ। र अर्को चाहिँ अलिकति बाहिर सोसियल अलि मिडियाले पनि अब जुन हाम्रो पार्टीप्रतिको जुन कुरा उठाएको छ त्यो एकदम निराधार हो क्या। हेर्नुहोस्, हामी इन्ट्याक्ट छौँ, एकबद्ध भएर गरेका छौँ, हाम्रो पुरै अभिभावक भएर उहाँले काम गर्नुभएको छ। अब अहिले चाहिँ उहाँको पितृशोक परेको हुनाले चाहिँ त्यही पनि हाम्रो भेटघाट छलफल त भइरहेको छ।
उहाँले के अब सक्रिय राजनीतिबाट अब विश्राम लिने के अरे सोच बनाउनु भएको, हजुरले के बुझ्नु भएको छ?
अब अहिले अब सक्रिय राजनीतिक अहिले अब चाहिँ त्यो कार्यकारी भूमिकामा चाहिँ उहाँ बस्दैन नै भन्नुभयो पहिलादेखि नै। अब हाम्रो के हुन्छ भन्दा कार्यकारी भूमिकामा बसेपछि सक्रिय राजनीति भन्ने जस्तो हुन्छ। तर उहाँ जस्तो अब जुन एउटा विचारक भनौँ न, एउटा चाहिँ अब उहाँले विचारको विकास हुनुपर्छ, विकास भनेको चाहिँ अब भनौँ न यसलाई चाहिँ अझ उन्नत बनाएर लानुपर्छ भनेर आफै विचार निर्माण गर्नुहुन्छ होइन। उहाँले चाहिँ एउटा भिजन दिनुहुन्छ, उहाँसँग ठुलो योजना छ। अब उहाँले चाहिँ सब अब अभिभावक पनि बन्नुपर्छ, उहाँ चाहिँ सबै एउटा देशलाई कसरी बनाउने भन्ने किसिमले एउटा अभिभावकत्व पनि उहाँले लिनुपर्छ। त्यसैले अब यसलाई कसरी हेर्ने, अब यसलाई सक्रिय राजनीति भन्ने कि अब के भन्ने, अब कार्यकारी भूमिका भएपछि सक्रिय राजनीति नभएपछि भन्ने चाहिँ मिल्दैन। मेरो जिन्दगीभरि मैले राजनीति गरेँ, मैले योभन्दा अरू के गर्ने हो र, यहीँ हो म सक्रिय हुने भन्नुहुन्छ उहाँले चाहिँ।
अन्तिममा हजुरलाई के भन्न मन छ? यो चाहिँ अब देश चुनावी माहौल छ, चुनावमा देश होमिएको छ, आम मतदाताहरूलाई हजुरको म्यासेज?
अब मलाई चाहिँ लागेको के हो भन्दाखेरि अब नयाँ भर्सेस पुरानो जस्तो भइरहेछ अहिलेको चुनाव चाहिँ। अझ त्यसमा पनि अझ केही अब एउटा पार्टी होइन अब जुन खालको भइरहेछ त्यो चाहिँ भन्दा पनि हामीले चाहिँ एउटा स्पष्ट विचार भएको, एउटा इमान्दार होइन, एउटा त्याग भएको एउटा जनतालाई उम्मेदवारलाई चुनेर पठाउने हो। हेर्नुहोस्, अहिले यो पार्टी त्यो पार्टी भन्दा पनि देश सङ्कटमा छ, हामी जटिल परिस्थितिमा छौँ, योबाट निकास दिने त्यस्तो पार्टी र व्यक्तिहरूलाई हामीले चाहिँ चुनेर पठाउनुपर्छ। मेरो आग्रह चाहिँ जनतालाई के हो भन्दाखेरि चाहिँ हामी सबै मिलेर एउटा आवेगमा भन्दा पनि एउटा सोच विचारका साथ यो चुनावमा हामीले सहभागी हुनुपर्छ। देशलाई चाहिँ एउटा निकास दिनुपर्छ र हामी चाहिँ गराउन सक्छौँ, देश बन्छ, बनाउन सकिन्छ। अब यो एउटा एक किसिमले एउटा ठुलो चाहिँ एउटा देशले चाहिँ क्षति बेहोरेको छ, योबाट पनि हामी सबैले ठुलो एउटा पाठ सिक्नुपर्छ र देशलाई चाहिँ अगाडि बढाउनको लागि हामी कसै एउटा पार्टीले पनि बनाउँदैन देश, देश भनेको जनताले बनाउने हो, सरकारले बनाउने हो, पार्टीले बनाउने हो, यो सबै मिलेर पछि मात्र देश बन्छ। त्यसैले यसमा चाहिँ सोचबुझका साथ चाहिँ यो चुनावमा अगाडि बढिदिनु हुनको लागि म चाहिँ आम नेपालीलाई चाहिँ विनम्र आग्रह गर्न चाहन्छु।